अब त्यो निर्दो दुब्लो अलिकति कमजोर मान्छे त जानु सक्ने स्थिति नै रहेन। त्यो भएको हुनाले यो एकदमै तिख्रे पाख्रे मान्छे, अलिकति बलियो हट्टाकट्टा मान्छे मात्रै यो के अरे तपाईँको अब के अरे यो गस्ती गर्ने कुरामा पनि अब सक्षम हुन्छ छ क्या यो क्षेत्र चाहिँ। लड्न त तस्करसँग भेटै हुँदैन, किनभने अब यहाँबाट हामीले के अरे कदम चालिसक्दाखेरि ऊ फोन मार्फत उसले कहाँ अघि बुझेर ऊ कहाँ कुन कतिवटा डाँडा काटेर गइसकेको हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नगेन्द्र कार्की। स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 6 मा रहेको श्री रानिधारा सामुदायिक वन उपभोक्ता समितिको कार्यालय परिसरभित्र छौँ र आज हामी यही सामुदायिक वनका वन समितिका अध्यक्ष श्री टेक बहादुर राई ज्यूसँग चाहिँ हामी यहाँहरूलाई यहाँको बारेमा चाहिँ केही जानकारीहरू पस्किने क्रममा छौँ। अध्यक्षज्यू, स्वागत छ हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
धन्यवाद, धन्यवाद सर।
जस्तो यहाँहरूको यो रानिधारा सामुदायिक वन कति सालमा स्थापना भयो र स्थापना कालदेखि अहिलेसम्म सामाजिक विकासमा के कस्ता कार्यहरू गर्दै गराउँदै आउनुभएको अवस्था छ?
यो हामीले 2056 सालमा स्थापना गरेका हौँ र 2056 सालदेखि निरन्तर रूपमा यो सामुदायिक वन सञ्चालनमा आइरहेको छ र विगत स्थापना कालदेखि विगत केही वर्षसम्म त हामीले सामाजिक क्षेत्रमा विद्यालय, शिक्षा, स्वास्थ्य, खानेपानी, विपन्नता लगायतका सारा क्षेत्रमा चाहिँ हामीले काम गर्दै आयौँ। यथासक्दो बलबुताले भ्याएको र सामुदायिक वन उपभोक्ता समूहबाट केही प्राप्त आम्दानीहरूबाट कार्यालय सञ्चालन गर्दै हामीले केही केही कार्यक्रमहरू जस्तै बाख्रा पाल्ने, सुँगुर पाल्ने होइन, अब त्यस्तै आरान निर्माण गर्ने जस्ता कुराहरू हुँदै विद्यालयमा सहयोग गर्ने, अब त्यस्तै गरेर खानेपानीतिर, विद्युततिर हामीले सहयोग गर्ने कामहरू गऱ्यौँ। र अहिलेको यो पछिल्लो समयमा अब यो विशेष गरेर यो समूह मात्रै होइन, यो चुरे क्षेत्रमा अवस्थित थुप्रै सामुदायिक वनहरू अहिले सङ्कटापन्न अवस्थामा छ। यसलाई अहिलेको हकमा भन्ने हो भने चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरि यसलाई मात्रै संरक्षण गर्ने कुरामा मात्रै हामी लागि परिरहेका छौँ, भर मजदुर हिसाबले लागि परिरहेका छौँ। यद्यपि त्यो हामी सफल पूर्ण रूपमा हुन सकिरहेका छैनौँ। त्यसो भएको हुनाले यहाँ सबैभन्दा ठुलो गरिबीताको कारणले गर्दा, गरिबी नै विशेष यहाँको ठुलो एउटा समस्या भएको हुँदा हामीले त्यो गरिबीतालाई हटाउनुको लागि अब विशेष गरेर अब हाम्रो सोच चाहिँ अब के भइरहेछ त अहिले भन्दाखेरि अब स्थानीय सरकारसँग नै हामीले विशेष गरेर अब कोअर्डिनेसन गरेर साझेदारीमा कार्यक्रम गर्नु सक्दा मात्रै यसलाई अलिकति रोकथाम गर्नु सकिन्छ र अब अलिकति अब हामीले कार्यक्रम चाहिँ अब जनमानसमा अथवा उपभोक्ताको बिचमा लानु सकिन्छ होला भन्ने लागेको छ।
जस्तो यहाँहरूको यो जुन रानिधारा सामुदायिक वन कति क्षेत्रफल, भौगोलिक हिसाबले कति क्षेत्रफल छ र यो हाम्रो जुन सामुदायिक वन छ यहाँका उपभोक्ताहरू यो सामुदायिक वनसँग कति उपभोक्ताहरू आश्रित हुनुभएको छ अहिलेसम्ममा?
यो अत्यन्तै विकट र यो एक किसिमले भन्ने हो भने पथरिलो खालको क्षेत्र भएको यो भूगोल हो र अहिले हामीले यसलाई के अरे यो गुगलबाट हामीले के अरे यो यसलाई जिपिएसबाट हामीले यसलाई के अरे सर्वेक्षण गरेर हेर्दा, सर्वे गर्दाखेरि हाम्रो यहाँ अहिले हामीले यो सामुदायिक वन क्षेत्रमा चाहिँ हामीले 683 हेक्टर जमिन चाहिँ हामीले यो सामुदायिक वन अन्तर्गत लिएका छौँ र त्यो अत्यन्तै विकट पनि छ रहेको छ। र यहाँको उपभोक्ताहरू भनेको अब अहिले हामीसँग हाम्रो लेखामा 1516 घरधुरी छ लेखामा र थुप्रै उपभोक्ताहरू बसाइसरी आउनु भएको छ। उहाँले कतिपय उपभोक्ताले यहाँनिर चाहिँ के अरे परिचयपत्र लिनु भएको छैन र कतिपय उपभोक्ताहरू विस्थापित भएर पनि यहाँबाट बसाइसरी पनि जानुभएको छ। त्यो हिसाबले सालाखाला मोटामोटी हामीले 15देखि 1650को हाराहारीमा हाम्रो उपभोक्ताहरू यहाँ रहनुभएको छ। र उपभोक्ताहरूको के अरे हकमा विशेष गरेर यहाँ अब क्षेत्रीय बाहुन जातिहरू, दलित बस्ती र अलिकति जनजाति उत्तरी यो के अरे सामुदायिक वनको के के अरे आसपास क्षेत्रमा चाहिँ विशेष गरेर आदिवासी जनजातिहरू जस्तै राई, लिम्बू, तामाङ, मगर यस्तो के अरे अवस्थामा रहेका छ उपभोक्ताहरू।
जस्तो यहाँहरूको यो चुरे क्षेत्रमा अवस्थित यो सामुदायिक वन अहिले त चुरे पहाडमा रहेका जति पनि सामुदायिक वनहरू छन् त्यहाँ यो राष्ट्रपति चुरे संरक्षण भन्ने एउटा तपाईँको नेपालमा संस्था छ। विभिन्न सङ्घ संस्थाबाट यो स्थानमा जुन हाम्रो राष्ट्रपति चुरे भन्ने त्यो जुन संस्था छ त्यो संस्थामा चाहिँ विभिन्न देशहरूबाट विभिन्न सङ्घ संस्थाहरू सहयोग आएको अवस्था छ। यहाँहरूले त्यो जुन चुरेको क्षेत्रबाट चाहिँ चुरेको अफिसबाट के कस्ता सेवा सुविधा पाउनुभएको अवस्था छ?
हामीले नाम चाहिँ एउटा इटरीमै कार्यालय खोलेर बसेको चुरे उत्थानशील भन्ने एउटा संस्था हामीले सुनेका छौँ। र अब अर्को राष्ट्रपति चुरे संरक्षण विकास कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेको कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले यही वनको 1 नम्बर ब्लकमा अलिकति तलतिरपट्टि एउटा त्यो के अरे यो जलाधार संरक्षण गर्ने भन्ने हिसाबमा 15 लाख बराबरको योजना एउटा आएको छ हामीलाई र त्यो सम्पूर्ण पनि भयो र त्यो त्यसमा अहिले त्यो जीर्ण अवस्थामा छ, त्यो बिग्रेर गइसकेको छ, बाढीले त्यसलाई छतविछत बनाएको अवस्था छ र त्यसलाई थप फेरि मर्मत समार पनि गर्नु जरुरी छ। र यस्ता थुप्रै अब उत्थानशील चुरे उत्थानशील लगायत अब हाम्रो यो राष्ट्रपति चुरे कार्यक्रमले गर्ने कार्यक्रमहरू थुप्रै छ। जस्तै भने यहाँ पहिरो नियन्त्रणको कुराहरू छ, तटबन्धनको कुराहरू छन् होइन, जलाधार संरक्षणको कुराहरू छ थुप्रै। अब हाम्रो सबैभन्दा मेन थेमको कुरा चाहिँ के हो भन्नुहुन्छ भने वनलाई अतिक्रमणबाट जोगाउनुको लागि अब त्यो चोरी तस्करीलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ सबैभन्दा पहिला नम्बरमा चाहिँ यहाँ चाहिँ गरिबी न्यूनीकरण कार्यक्रमहरू ल्याउन जरुरी छ। र गरिबीताको कारणले गर्दाखेरि वन नोक्सानी गर्ने, अतिक्रमण पनि गर्ने लगायतका थुप्रै अब यो प्रयत्नहरू भइरहने र यसलाई त्यहीसँग जुझिरहनु पर्ने हामी चाहिँ भएको हुनाले अब हामी चाहिँ अब त्यो अवस्थामा अहिले गुज्रेका छौँ। र फलत अब अहिलेको यो तत्कालको अवस्थामा अब अहिले यहाँ चाहिँ हामीले अब सङ्कलन इजाजत ल्याएर अब भर्खरै चाहिँ अब हाम्रो अब सङ्कलन इजाजत ल्याएर के अरे हामीसँग मौजात लकडी छ, त्यसलाई बिक्री वितरण गरिसकेपछि चाहिँ हामी फेरि अरू नयाँ ठोस कार्यक्रममा जाने हाम्रो लक्ष्य छ।
जस्तो गरिबी न्यूनीकरणको कुरा जुन यहाँले उठाउनु भएको छ, गरिबी न्यूनीकरणका लागि यहाँहरूले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, अरू विभिन्न सङ्घ संस्था जति पनि छन् यो हाम्रो चुरे संरक्षण केन्द्रलाई जुन केन्द्रमा आबद्ध उहाँहरूसँग यहाँहरूले के कस्ता कुराहरू उहाँहरूसँग माग गर्नुभएको अवस्था छ?
सबैभन्दा हाम्रो समस्या त्यहीँ रहेको छ, किनभने स्थानीय सरकारसँग र हाम्रो सामुदायिक वनहरू जुन सरकारवाला वन वातावरणसँग सम्बन्धित सरकार सङ्घ संस्थाको बिचमा हाम्रो कोअर्डिनेसन अहिलेसम्म नभइरहेको अवस्था छ। र भर्खरै अध्यक्षज्यूले के अरे पालिका अध्यक्षज्यूले भन्दै हुन्छ अब सामुदायिक वन, त्यस्तै गरेर प्रहरी, वन कार्यालय, स्थानीय सरकार र सामुदायिक वनका पदाधिकारीहरू र सरकारवाला संस्थाहरूको बिचमा एउटा घनीभूत छलफल गर्ने योजना छ भनेर हिजो मात्रै मलाई भर्खरै सुनाउनु भयो होइन। त्योभन्दा अन्यथा हामी बसेर छलफल गरिरहेको अवस्था चाहिँ छैन। या यदा कदा कहिलेकाहीँ अब जिल्ला वन कार्यालयतिरका अब डिभिजन वन कार्यालयको आयोजनामा हामी बसेका छौँ, तर बिल्कुल अब स्थानीय सरकारको तर्फबाट चाहिँ हामीलाई त्यस्तो खालको कोअर्डिनेसनमा बोलाइएको पनि छैन। र हाम्रो मागै त्यही छ, स्थानीय सरकारले कम्तीमा पनि सामुदायिक वन क्षेत्र अर्थात् पट्टी जमिन के अरे जङ्गल क्षेत्रमा चाहिँ भएका यावत समस्याको बारेमा अब छलफल चलाइनुपर्छ र यहाँको स्थानीय जो बसोबास गर्ने मान्छेहरू छन्, जो गरिबहरू छन्, उहाँहरूलाई कम्तीमा पनि आय आर्जनको एउटा कार्यक्रमहरू दिनुपर्छ र वन हानि नोक्सानीबाट चाहिँ उहाँहरूलाई रोक्नु सक्दाखेरि यो हाम्रो चुरे क्षेत्र चाहिँ अत्यन्तै राम्ररी फस्टाएर जाने। यहाँ तपाईँको रिजेनेरेसन पुनरुत्पादन उत्पादित बोट बिरुवा थुप्रो पाइन्छ र त्यसलाई खालि मात्रै चरीचरण नियन्त्रण र डढेलोबाट जोगाउनु सक्दाखेरि यहाँ चाहिँ यो तपाईँको वृक्षारोपण गरिरहनु पर्ने अवस्थै छैन, हुँदैन। त्यसले गर्दाखेरि प्रचुर सम्भावना चाहिँ छ, तर खालि यो हाम्रो नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा कोअर्डिनेसन नभएर मात्रै यो यस्तो अवस्था आएको छ।
जस्तो यहाँले चरीचरण बन्द गर्ने जुन कुरा उठाउनुभयो, यो चरीचरण बन्द गर्नको लागि त हाम्रो यो जुन संस्थामा रहेर यहाँहरू सदस्य हुनुहुन्छ अनि जुन यो हाम्रो समितिका सदस्यहरू लगायत सम्पूर्ण उपभोक्ताहरूले यसलाई रोकथाम गर्न सकिन्न र?
होइन, त्यो गर्न सक्ने नै हो। तर यद्यपि के छ तपाईँको भन्नुहुन्छ भने अब यहाँ हामीसँग गाई बाख्रा यहाँको स्थानीय मान्छेको प्रमुख अब तपाईँको आय स्रोतको माध्यम भनेको बाख्रा पालन नै हो र गाई पालनहरू, जङ्गलतिर आहार विहार गर्ने गाईहरू, अब उहाँहरूलाई त्यो उन्नत जातको गाईहरू अथवा उन्नत जातको भैँसीहरूको उपलब्धता हुने यदि हो भने उहाँहरू जङ्गल जानुहुन्थेन, जङ्गलमा गएर घाँस मात्रै काट्नुहुन्थ्यो। अब चरीचरणलाई नियन्त्रण गर्नु एक हदमा सकिन्थ्यो। तर त्यो उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ भने त्यो त्यत्रो के अरे खर्च लगाएर 1-1.5 लाख रुपियाँ पैसा खर्च गरेर किन्न सक्नुहुन्न। र अब हिजोको त्यो परम्परागत हिसाबले उहाँहरू अब चरीचरणमा लाग्नुहुन्छ, त्यसलाई हामीले ब्लक वाइज गरेर पनि अब चरीचरणलाई व्यवस्थित गर्न सकिन्छ, त्यो नसक्ने होइन। बँदुवा बनाएर घाँस, डाले घाँस अथवा भुइँ घाँसहरूलाई व्यवस्थापन गरेर पनि गर्न सकिन्छ। तर सबैभन्दा पहिला के हो त भन्दाखेरि त्यो हाम्रो मात्रै प्रयत्नले नहुने देखियो यहाँ। यो विशेष गरेर यो चुरे क्षेत्र, मैले चाहिँ यो समग्र यो तपाईँको पश्चिमदेखि पूर्वसम्मको यो जुन यो गाउँपालिकाको चुरे क्षेत्रको सामुदायिक वनको पनि प्रतिनिधित्व गर्दै म यो भन्दैछु है त। त्यसो भएको हुनाले यो सबै टोटली परदेखि वरसम्मको समस्या नै यही छ। यहाँ चरीचरण खुल्ला र तपाईँको चोरी तस्करीको अलिकति केही न केही बिगबिगीको अवस्था भएको हुनाले अब तपाईँको फेरि चुरे क्षेत्र भनिसकेपछि अब सुक्खा ढलापडालाई मात्रै सङ्कलन गर्न पाइने, सुक्खा ढलापडा सङ्कलन गर्नको लागि विकट ठाउँहरू भएको कारणले गर्दा त्यसलाई ल्याउँदा ओर्दा खर्चिलो हुने र यतिसम्म हुन्छ कि तपाईँको सङ्कलन गरेर घाटगतिमा ल्याएर बिक्री गर्दाखेरि ठिक्क काम गरेको पैसा भुक्तान गर्नु मात्रै ठिक्क हुन्छ, भनेपछि कार्यक्रम लानै सकिने अवस्था भएन क्या। त्यसो भएको हुनाले अब कम्तीमा पनि यसमा चाहिँ अब स्थानीय सरकारले चाहिँ अलिकति जोड दिनु भएर हामीहरूलाई पनि त्यो त्यसमा त्यो समाहित गरिदिनु सक्नु भएदेखि चाहिँ उपयुक्त हुन्थ्यो भन्ने लाग्छ मलाई।
जस्तो यहाँहरूले यो हाम्रो सामुदायिक वनका उपभोक्ता जति पिछडिएका, गरिबीको रेखामुनि रहेका जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूको लागि अन्य विभिन्न खालका कार्यक्रम, उहाँहरूलाई आय आर्जनमुखी विभिन्न कार्यक्रमहरू यहाँहरूले गराउन सक्नुहुन्छ। त्यो खालको गराउनको लागि, त्यो कार्यक्रमको लागि उहाँहरूलाई उद्यमशील अथवा उद्यमी बनाउनलाई यहाँहरूले स्थानीय सरकार अथवा प्रदेश सरकार, चुरे क्षेत्र संरक्षण यिनीहरूमा पनि त आवाज उठाउनु पर्ने हुन्छ नि, होइन र?
त्यो चाहिँ अब हामीले आवाज अहिलेसम्म चाहिँ के अरे मागैको रूपमा चाहिँ हामी त्यहाँनिर प्रस्तुत भएको छैनौँ होइन। र हामीले आश गरेको कुरा चाहिँ के हो भने स्थानीय सरकार जब बनिसकेपछि आइसकेपछि अब के अरे तपाईँको राज्यको पुनर्संरचना पश्चात जे जति स्थानीय सरकारहरू निर्माण जुन ढङ्गले भएको छ, अब यो स्थानीय सरकारको मलाई लाग्छ मातहतमा रहेर काम गर्न पाइयो भने अलिक उपयुक्त हुन्छ होला भन्ने लाग्यो। किनभने यो एउटा पृथक संस्था सामुदायिक वन उपभोक्ता समूह चाहिँ एउटा पृथक संस्था रहिरहने अनि एकातिर तपाईँको अब उता स्थानीय सरकार चाहिँ एकातिर भइरहने भएपछि यहाँ के भयो भन्दाखेरि तपाईँ कतिपय कार्यक्रमहरू ओभरल्याप हुने होइन, कतिपय कार्यक्रम ओभरल्याप हुने, तपाईँको उपभोक्ता समूहका कुनै विपन्न सदस्यलाई अब सामुदायिक वनले पनि अब घरको लागि घाटपात उपलब्ध गराइदिने, अब त्यही के अरे तपाईँको व्यक्तिलाई फेरि तपाईँको गाउँपालिकाले पनि घर बनाइदिने योजना के अरे ल्याएर बजेट छुट्याउने भएपछि अब हाम्रो बिचमा तालमेलै भएन क्या, कोअर्डिनेसनै हुन सकेन। हो त्यो कोअर्डिनेसन चाहिँ होस् भन्ने हो क्या मेरो चाहिँ भनाइ। त्यो कोअर्डिनेसन भएर गएपछि चाहिँ अब गाउँपालिकाले अथवा स्थानीय सरकारले के कति काम कहाँ कहाँ गर्दै हुनुहुन्छ र त्योसँग हामीले पनि साझेदारी गरेर कार्यक्रम अगाडि लानु सक्दाखेरि चाहिँ प्रभावकारी पनि हुन्थ्यो, थोरै बजेटले पनि थोरै थोरै बजेट जोडिँदाखेरि पनि ठुलो बजेट हुन्थ्यो र त्यो हिसाबले काम गर्न सजिलो हुन्थ्यो भन्ने हो। र हामीले अब सामुदायिक वनकै तर्फबाट हामीले माग चाहिँ त्यसरी गरेका छैनौँ अहिलेसम्म। मलाई लाग्छ यो चुलाचुलीका धेरै समूहहरूले त्यो गर्नुभएको छैन होला होइन। र त्यसो भएको हुनाले अब अलिकति अब जीर्णता अवस्था पनि छ यो वनको क्षेत्रमा। अलिक मलाई लाग्छ सबैको खातामा पैसा छैन अब, किनभने अब त्यहाँको वन पैदावारलाई ल्याएर बिक्री वितरण गर्न सक्ने अवस्थै भइसकेको भएन क्या। अब पहिला पहिला चाहिँ अलिक प्रचुर मात्रामा थियो, थुप्रै ढलापडा पनि पाइन्थ्यो र त्यतिखेर चाहिँ त्यो ल्याएर केही कामहरू गर्ने काम त्यतिखेर गरियो। र अहिलेको परिस्थितिमा चाहिँ अब त ढलापडा पनि सिद्धियो, अब कतिपय मक्की कुहेर गए, अब नयाँ काट्नु पाइँदैन।
अब नयाँ कार्टुन नपाउने स्थिति भएपछि चाहिँ अब अर्को वैकल्पिक अर्को कुनै योजना कार्यक्रम भएन भने त अब यो कुनै पनि अब सामुदायिक वनको गुन्जाइसै नरहने स्थिति देखियो क्या। अब अलिकति पुँजी भएकाले चाहिँ कतिपय पर्यटकीय क्षेत्र बनाउने भनेर अलिकति रकमै लगानी गरेर त्यहाँबाट अलिक आय आर्जन गर्नु सुरु गर्नुभएको छ होइन। अब त्यो अलिकति तपाईँको आर्थिक अवस्था कमजोर भएको समूहहरू चाहिँ रुङ्ने, छेक्ने, उपभोक्तासँग बाँच्ने बाहेक अरू अहिलेको अवस्था केही पनि छैन, स्थिति त्यस्तै छ अहिले।
जस्तो यहाँले भन्नुभयो यो सामुदायिक वनभित्र चाहिँ चोरी तस्करी, चोरी सिकारीको धेरै बिगबिगी छ भनेर जुन कुरा गर्नुभयो, यसलाई रोकथाम गर्न त हाम्रो जुन समिति छ यहाँको समितिले यहाँका उपभोक्तालाई सचेत गराउनु पर्ने होइन र?
अनि समिति लागि परिरहेको छ, समिति लागि परिरहने, गस्ती जाने, अब गस्ती जाँदा पनि अब तपाईँको यो विकटताले गर्दाखेरि गाह्रो छ। अब तराईका वनहरू जस्ता थियो भने चाहिँ अब गाडी घोडा त्यस्तै माध्यमबाट जान सकिन्थ्यो र त्यसलाई अब छिट्टै मान्छे पक्रिने अथवा त्यसलाई निरुत्साहित गराउने कुरामा जान सकिन्थ्यो। तर यहाँ चाहिँ के छ भने अब एकदम विकट भएको हुनाले 3 घन्टा, 4 घन्टा, 5 घन्टा समय लाग्ने किनारा सिमानासम्म पुग्नको लागि, त्यहाँबाट फर्केर आउनलाई बेलुकै हुने र साँझै पर्ने। अनि त्यहाँ गएपछि कसले काट्यो, कसले के अरे चोरी तस्करी गर्न खोजेको त्यो मान्छेको खोज पत्ता गर्दा पनि त्यसको पत्ता नलाग्ने, भागिजाने। अब यस्तो स्थिति अहिलेसम्म यो सामुदायिक वनहरूमा चाहिँ भएको चाहिँ यो चुरे रेन्जमा भएको चाहिँ स्थिति त्यही हो। त्यसलाई अब हामी जतिसुकै तपाईँको सचेत गराए पनि आवश्यकतालाई परिपूर्ति गर्नलाई त तपाईँको उनीहरूले केही न केही गर्दो नै रहेछ। अनि भनिसकेपछि त्यो एउटा गरिबीताको एउटा माध्यम अपनाएर उनीहरूले त्यो चाहिँ काम गरेको गर्ने चाहिँ अब त्यो रहिरहने एउटा हुँदो रहेछ। त्यसो भएको हुनाले अब हामीले त्यसलाई जरैबाट उखेल्नको लागि, त्यसलाई निर्मूल पार्नको लागि चाहिँ हामीले कम्तीमा पनि उसलाई आय आर्जनको कार्यक्रमहरूमा, आय आर्जनको बाटोमा चाहिँ लाउन सकियो भने अब त्यो स्वत सिद्ध त्यहाँबाट त्यो वन हानि नोक्सानी गर्ने कुरामा चाहिँ ऊ चाहिँ अब निरुत्साहित हुन्छ भन्ने लाग्छ।
यसलाई नियन्त्रण गर्नको लागि यहाँहरूले जुन टोल हुन्छन् हाम्रा टोला प्रमुख छानेर उहाँहरूबाट जुन टोलबाट जो पनि बाहिर जङ्गल छिरेको छ त्यो अवस्था उहाँहरूलाई लगभग थाहा हुने अवस्था हुन्छ, त्यो तरिकाले चाहिँ नियन्त्रण गर्ने विधि अपनाउनु भएको छ कि छैन?
मलाई लाग्छ यो चुरे क्षेत्रमा टोल विभाजन गरेर अहिले कुनै पनि हामीले एक्सर्साइज गरेको चाहिँ थाहा छैन होइन। यो चुरे क्षेत्र अति विकट भएको हुनाले जस्तै मानिलिउँ अब अलिक एजेड मान्छेहरू जानु सक्ने अवस्था हुँदैन, अब आइमाई महिलाहरू के अरे केटाकेटीहरू अब उसलाई पठाउने कुरो रहेन, लडेर मर्छ भन्ने डर छ, एकदम विकट छ, बुट्टाबुट्टी पक्रेर चाहिँ हिँड्नुपर्ने ठाउँहरू भएको हुनाले अब त्यो टोलबाट को को जाने, कसरी जाने, भरे गएर लडेर मरिदियो भने के समस्या हुने भनेर यहाँ चाहिँ के गर्नुपर्छ भने तिख्रे पाख्रे बलियो, कुद्न सक्ने, उकालो चढ्न सक्ने यस्ता मान्छेलाई चाहिँ रोज्नुपर्ने हुन्छ। अनि त्यसपछि खोजी खोजी त्यस्ता मान्छेलाई खोज्ने अनि लाने। अब त्यो निर्दो दुब्लो अलिकति कमजोर मान्छे चाहिँ जानु सक्ने स्थिति नै रहेन। त्यो भएको हुनाले यो एकदमै तिख्रे पाख्रे मान्छे, अलिकति बलियो हट्टाकट्टा मान्छे मात्रै यो के अरे तपाईँको अब के अरे यो गस्ती गर्ने कुरामा पनि अब सक्षम हुन्छ छ क्या यो क्षेत्र चाहिँ।
तस्करसँग लड्न सक्ने अवस्था।
लड्न त तस्करसँग भेटै हुँदैन, किनभने अब यहाँबाट हामीले के अरे कदम चालिसक्दाखेरि ऊ फोन मार्फत उसले कहाँ अघि बुझेर ऊ कहाँ कुन कतिवटा डाँडा काटेर गइसकेको हुन्छ। तर पनि त्यो अन the spot पुग्नको लागि पनि मान्छे त अलिक हट्टाकट्टा नै चाहियो यहाँ।
अब तपाईँहरूको यो सामुदायिक वन जुन चलिरहेको छ, अहिलेसम्म यहाँहरूले पाउनुभएको जुन कटान सुविधा छ, कटान आदेशमा के कति क्युबिक फिट पाउनुहुन्छ र के कस्तो दर रेटमा चाहिँ यहाँहरूले बिक्री गर्नुभएको अवस्था छ?
हाम्रो साह्रै थोरै, अब हामीले टोटली सबै पाउँदाखेरि त्यही 1000देखि 1200 किबीसम्म पाइने हो यहाँ। हाम्रो त्यो के अरे विधान कार्ययोजनाले नै त्यही उ गरेको छ, व्यवस्था गरेको छ। अब त्यो पनि अब हामीले चाहिँ अब त्यसलाई पनि फेरि तपाईँको अब 60% मात्रै प्राप्त हुन्छ। त्यो तपाईँको जुन त्यो विधानमा के अरे कार्ययोजना व्यवस्था भएको अब के अरे वार्षिक कटान दरबाट पनि तपाईँको 60%लाई चाहिँ घटाएर अनि 40%लाई घटाएर 60%सम्म दिने मात्रै कुरा छ। त्यही पनि निकाल्नलाई निकै कठिन छ, गाह्रो हुन्छ, किनभने एकदमै विकट छ। हाम्रो यहाँ एकदमै खर्चिलो पनि छ। अब यहाँ तपाईँको सामुदायिक वन उपभोक्ता समूहले ल छुट्टै व्यक्तिलाई त्यहाँ कटान मुछान ढुवानीको लागि अब ठेका दिउँ भन्दा पनि त्यो सम्भवै छैन यहाँ। अब टाढाबाट ल्याउनु पर्ने भएको हुनाले रात बिरात गरेर ल्याउनु पर्ने हुन्छ, बिचमा चोरी तस्करी भइदिन पनि सक्छ। त्यसो भएको हुनाले यहाँ चाहिँ अब जस्तै तराई क्षेत्रहरूमा त्यसरी अब ठेकाइदिने, अब ल यति मूल्य बराबरमा तैँले कटान मुसानको चाहिँ जिम्मा लिएर काम गर भनेर दिनु सकिने गरेको यहाँ त्यस्तै देखिँदैन। किनभने अब हामीले एकदमै खोला नआएको बेलामा, बाढी नआएको बेलामा खोलाको बाटो, त्यही पनि खोलालाई अहिले चुरे क्षेत्रमा त उत्खनन गर्न नदिने भएपछि खोलालाई अब तपाईँको खोलामा भएका ढुङ्गालाई पन्साइ पन्साइ गरेर अब हामीले त्यो ल्याउनु पर्ने हुन्छ। त्यो पनि छोपेर, बाढी आयो भने त्यो सकिँदैन ल्याउनलाई। अब एकपल्ट बाढी आयो भने फेरि माथि शिरदेखि तिरसम्म अब तपाईँको बाटो बिगार्ने हुन्छ। त्यसपछि कहाँबाट बोकेर यहाँ ल्याइ पुऱ्याउँदै सुनको टुक्रा जस्तो मात्रै भएर आइपुग्छ। त्यो भएको हुनाले अब हामीले त्यो अलिकति सहज ढङ्गले त्यहाँबाट वन पैदावारहरू जो हामीले सङ्कलन इजाजत प्राप्त गरेको भए तापनि ल्याउनलाई धेरै अब हामीलाई 1000 दिनुहुन्छ, 300-400 पनि ल्याइ पुऱ्याउँदैनौँ, किनभने हामीले त निश्चित अवधि दिएको हुन्छ। त्यो निश्चित अवधिभित्रमा त ल्याउँदा ल्याउँदै त्यो काम गर्दा गर्दै त्यहाँबाट अब घाट दिशामा आइपुग्दा त 300-400सम्म आइपुग्छ। त्यही पनि कति टुटफुट भएर होइन। अब टुटफुट चाहिँ किन हुन्छ त तपाईँको भन्नुहुन्छ भने खोल्सोमा पस्ने, अनि खोल्सोबाट फेरि डाँडामा निकाल्ने, त्यहाँबाट फेरि सुल्काउने, अनि त अर्को त्यो ठुलो जुन आउने खोलामा हामीहरू जुन बाटोको खोलामा झार्नका लागि तपाईँको ढुङ्गामा पछारिएर थेचारिएर फुटेर अब रिजेक्ट मालहरू प्रायः गरेर आउने भएको हुनाले अब यो लकडी बिक्रीको आश गरेर चाहिँ अब यो समूह चल्न सक्दैन र यसलाई अब अझै संरक्षण गर्दै जाने र अरू रचनात्मक के के कार्यक्रमहरू माग गर्ने बरु सरकारसँग होइन, र सरकारकै कोअर्डिनेसनमा के के कामहरू गर्दै गइयो भने चाहिँ यो जेने तेने सामुदायिक वनलाई संरक्षण गर्न सकिन्छ होला। होइन भने अब त्यहीँको अब त्यो वन पैदावारलाई को आश गरेर त्यो वन पैदावार बिक्री गर्ने अनि त्यसैले तपाईँको गरिबी न्यूनीकरण कार्यक्रम गर्ने, महिलाहरूको सशक्तिकरण कार्यक्रम लगायतका यावत वन विकासका कार्यक्रम र अनि तपाईँको सामुदायिक विकासका कार्यक्रमहरूको जुन आशा राखियो भने चाहिँ त्यो सम्भव छैन। यो चुरे यो रेन्जमा चाहिँ इलामको चुरे रेन्जको वनहरूमा चाहिँ त्यो सम्भव छैन।
अब कार्यक्रमको अन्त्यतिर जाउँ। हजुर, यो हाम्रो जुन रानिधारा सामुदायिक वन उपभोक्ताको अध्यक्ष, हाम्रा सम्पूर्ण उपभोक्ताहरूको गार्जेन, हजुरले अब हाम्रा उपभोक्ताहरूलाई हाम्रो यो वनको संरक्षण र वनका जुन उत्पादित वस्तुहरू छन् यी सामानहरू पाउनको लागि चाहिँ अब हामीले के कस्तो तरिकाले के गर्नुपर्छ भनेर के कस्तो सन्देश सुझाव दिनुहुन्छ?
अब प्रक्रिया कुरा त हामी जब घाटगोदीमा सामान आएर बिक्रीको आदेश लिइसकेपछि हामी सूचना प्रवाह गर्ने गरेका छौँ। सूचना प्रवाह गरिसकेपछि विशेष गरेर हामीले यहाँ चारवटा समूहलाई चारवटा तपाईँको वर्गमा विभाजन गरेका छौँ। तपाईँको विपन्न, गरिब, मध्यम र धनी भनेर त्यो हिसाबले क ख ग घ गरेर गरेका छौँ। र ङ पनि छ एउटा। त्यो ङ चाहिँ भनेको चाहिँ ङ समूहको मान्छेलाई चाहिँ हामीले अति विपन्नलाई चाहिँ हामीले निःशुल्क पनि उपलब्ध गराउने गरेका छौँ वन पैदावारहरू। अब यहाँ तपाईँको स्याउला सोतरको लागि चाहिँ अब यहाँ जतिखेर पनि अब काट्नलाई प्रतिबन्धित तपाईँको प्रतिबन्धित रुखहरूबाट भनेको सखुवाको रुखहरू भयो होइन, जो काठको लागि उपयुक्त हुने खालका रुखहरूको चाहिँ हाँगा डाला नकाट्ने र अन्य लहरा लोरी झाडी लगायतका अरू अरू के अरे घाँसपातहरू चाहिँ भुइँ घाँस लगायतकाहरूलाई चाहिँ अब ल्याउने, त्यो त्यसमा चाहिँ तपाईँको निःशुल्क छ, सबैलाई फ्री गरेको छ। त्यस्तै गरेर अब दाउरा शुक्रबार र शनिबार विशेष गरेर सुक्खा ढलाबाट दाउरा ल्याउने भनेर त्यो कुरा पनि खुल्ला गरेको छ, त्यो निःशुल्क हो होइन। र काठको हकमा वन पदार्थको हकमा चाहिँ यहाँनिर चारवटा क्याटेगोरीमा छुट्याइएको छ र चारवटा क्याटेगोरीभित्र रहेकालाई छुट्टा छुट्टै मूल्य छ। क ख गलाई छुट्टा छुट्टै मूल्यको हिसाबले राखिएको छ। जस्तै अब कलाई 800 हो भने खलाई त्यस्तै गरेर हामीले 600, 400 र 200 त्यसो गरेर राखिएको छ। विपन्नलाई हामीले अति के अरे महत्त्वपूर्ण ढङ्गले त्यहाँ हेरिएको छ यो वन पैदावारको सिलसिलामा चाहिँ। र कतिपय त निःशुल्क आफै त्यतिकै पैसा बेगर दिने गरेको पनि छ, कतिपय उपभोक्ता हुनुहुन्छ यहाँ क्या। एउटा झुप्रो छ, के अरे सामान्य झुप्रो, त्यसलाई घर पनि के भन्नु र, त्यो एउटा झुप्रो जस्तो कटेरोमा बस्नु भएको छ। अब जग्गा त्यही आफ्नै त्यो कटेरो सीमित मात्रै छ। अनि विशेष गरेर रोजीरोटी गरेर उहाँहरूको जीवन के अरे जीविकोपार्जन चलाएको चाहिँ हामीले निःशुल्कै पनि दिने भनेर हामीले त्यो हाम्रो विधानमै के अरे कार्ययोजना व्यवस्था पनि छ र त्यही अनुसारले हामी दिन्छौँ र यही अनुसार सम्पूर्ण उपभोक्ता महानुभावले बुझिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
हस् त अध्यक्षज्यू, हाम्रो यो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रममा यहाँले जुन दिनुभयो समय, त्यो समयको लागि हाम्रो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् त, मेरो पनि धन्यवाद। यहाँसम्म आएर मेरो सामुदायिक वन, यो रानिधारा सामुदायिक वनको बारेमा केही बुझ्ने कोसिस गरिदिनु भयो र यही माध्यमबाट चाहिँ सम्पूर्ण मेरा उपभोक्ताहरूले पनि केही जानकारी प्राप्त गर्ने अवसर दिनुभएकोमा म सप्तकोशी न्युजलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो रानिधारा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री टेक बहादुर राईजी। उहाँले चाहिँ यो हाम्रो चुरेमा परेको जुन यो हाम्रो सामुदायिक वनहरू छन्, यहाँ जति पनि वन पैदावार हामीले प्रयोग गर्नका लागि विकट ठाउँबाट ल्याउनु पर्ने, ल्याउन ओसार पसारको लागि, ढुवानीको लागि यो धेरै गाह्रो भएको कुरा र हाम्रो यो चुरे क्षेत्रमा चोरी तस्करी, चोरी सिकारी धेरै हुने, यसलाई चाहिँ अलिकति रोकथाम गर्न नसकिएको अवस्था, यस्तै विशेष विशेष कुराहरू जुन यहाँहरूले गर्दै हुनुहुन्छ, यी कुराहरू उहाँले हाम्रो यस कार्यक्रममा सम्पूर्ण हाम्रा यस सामुदायिक वनका उपभोक्ता समक्ष र हाम्रा सम्पूर्ण हाम्रो यो सप्तकोशी न्युज टिममा जोडिनुभएका फलोवर्सहरू सम्पूर्णलाई यो कुरा उहाँले छोडेर जानुभएको छ। र हामी पनि हाम्रो यस कार्यक्रमबाट बिदा हुन भन्दा अगाडि हाम्रो यो कार्यक्रम जति दर्शक श्रोताहरूले हेर्ने सुन्ने गर्नुभएको छ, हाम्रो यो च्यानललाई मन पराइदिनुहोला, सब्सक्राइब गर्नुहोला र फलो गर्नुहोला भन्दै हाम्रो कार्यक्रम के कस्तो लाग्छ यसमा लाइक कमेन्ट पनि अवश्य गरिदिनुहुनेछ भन्दै हाम्रा क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तुता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।